दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि अत्यन्त लाभकारक स्थिति बन्दैछ। विशेष गरिकन ग्रह दशा अन्तर्गत कालचक्र अन्तर्गत सज्जनवृन्द विशेष गरिकन अत्यन्त शुभकारक स्थिति बन्ने देखिन्छ। यहाँनिर देवगुरु बृहस्पतिको यो महा परिवर्तन ग्रहको तपाईको चाहिँ चालले गर्दाखेरि अति नै शुभदायक स्थितिहरू खडा हुँदैछ। यहाँनिर उसो त शनिको अन्तिम स्टेजमा पनि हुनुहुन्छ। विशेष गरिकन शनिको अन्त्य साढे साती दशा जुन अन्तिम चरणको प्रभाव पनि तपाईको चाहिँ शनिको अब 2.5 वर्ष पछाडिको जुन समय रहेको छ, यो समयमा शनिले हट्दैछन्। शनिको दुःख बाधा कष्ट जे जस्तो थियो त्यो अझै 2.5 वर्षको लागि तपाईको चाहिँ मजबुत रहनेछ यहाँनिर। त यो सँगसँगै देवगुरु बृहस्पतिको कृपा हुनु, आशीर्वाद हुनु, धनका क्षेत्रमा विशेष गरिकन लाभकारक स्थिति बन्नु। उसो त कुम्भ राशिको स्वामी ग्रह नै शनि हुने गर्दछन्, जो न्यायका अधिपति ग्रह पनि हामीले मान्ने गर्दछौँ। र शनिको द्वितीय भावमा रहनु जुन धन भाव आय इन्कमका क्षेत्रमा, साथमा तपाईको चाहिँ देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरेर तपाईँ कुम्भ राशिका लागि केही शुभदायक स्थितिहरू निर्माण गर्नेछन्। कुन कुन क्षेत्रमा गर्नेछन् त? पारिवारिक देखि लिएर स्वास्थ्यदेखि लिएर हर तपाईँका चाहिँ गरिएका काम कारोबारदेखि लिएर रियल इस्टेटदेखि लिएर ब्याङ्किङ सेक्टरमा काम गर्ने व्यक्तित्वहरूलाई लिएर IT क्षेत्रमा तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबार हुन् या प्रेम लाइफ जीवन दाम्पत्य जीवनको कुरा होस्, हर क्षेत्रमा सोसल वर्कका क्षेत्रमा होस्, हर क्षेत्रमा शनि र गुरुको प्रभाव अवश्य नै रहन्छ सज्जनवृन्द। त साथसाथमा यहाँनिर तपाईँको चाहिँ गोल्डेन चान्सको समय पनि रहनेछ। यो 2.5 वर्षको पिरियड सज्जनवृन्द देवगुरु बृहस्पतिले कैयौँ पटक फोर्थ हाउस, फिफ्थ हाउस र सिक्स्थ हाउसमा तपाईँको चाहिँ गोचर गर्नेछन् राशि परिवर्तन गरेर। यो महासंयोगको समय रहनेछ। कुम्भ राशि हुने जातक जातिकाका लागि विशेष प्रगतिशील समय पनि मान्न सकिन्छ। यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर यदि कुनै राशिको अत्याधिक मात्रामा राम्रो हुँदैछ भनेपछि, कृपा आशीर्वाद देवगुरुको मिल्दैछ भनेपछि त्यो राशि रहनेछ कुम्भ राशि सज्जनले। कुम्भ राशिका जातक जातिकाका लागि यो शनिको प्रभावले पनि कैयौँ दुःख कष्ट यावत कामहरूमा बाधा, झै झगडा, मुद्दा मामिला अन्य कुराहरूमा गरिएका काम सफल नभइदिनु, आज हुन्छ भनेको लम्बिदिनु, तपाईँको चाहिँ वर्षौंसम्म महिनौसम्म लम्बिदिनु, काम झमेलामा फसिरहनु, तपाईँको चाहिँ धन हानिका स्थितिहरू बनिरहनु शनिको चालले दिएको थियो। तर अब अन्तिम चरणमा जब शनिको प्राप्ति हुँदैछ कुम्भ राशि सज्जनवृन्द, त कुम्भ राशिका जातक जातिकालाई शनिले केही दिएर पनि जानेवाला छ। जुन कष्ट, रोग, बाधा, भय, ऋण, रोग, शत्रुलाई हटाएर जानेछन् सज्जनवृन्द। साथसाथ शनि गुरु यो दुईटा कृपा, दुई ग्रहको कृपाले अबको 2.5 वर्षको जुन पिरियड रहेको छ एकदमै लाभकारक बनाउनेछन्। त यहाँनिर कुम्भ राशि हुने जातक जातिकाहरू अत्यन्त जीवनमा ठुलो प्रगति गर्दछन्। त कसरी प्रगति गर्दछन् त्यसको विषयमा पनि मैले बताउँदैछु। यहाँनिर राशिको स्वामी शनि हुन्छन्, एकदमै ट्यालेन्ट शुभकारक हुने गर्दछ उनीहरूको जीवनमा यदि भाव कमजोर भएको छैन भने लग्नको कुण्डलीमा हजुरको भावमा तपाईँको चाहिँ लग्नको भावमा कुनै दोष, कुनै प्रभाव, कुनै तपाईँको चाहिँ त्यस्तो प्रकारको नराम्रो प्रभावहरू ग्रहको त्यस्तो नभएका खण्डमा अत्यन्त लाभकारक पनि हुने गर्दछ। भाग्य एकदमै शानदार पनि हुने गर्दछ कुम्भ राशि हुने जातक जातिकाहरूको सज्जनवृन्द। त त्यसको यदि नराम्रो छ, जसको भाव नै कमजोर स्थितिमा छ भनेपछि त्यसमा चाहिँ हानि नोक्सानीहरू बेहोर्नु पर्ने, बाधा अप्ठ्याराहरू आइपर्ने, काम गरेको तपाईँको चाहिँ दैवले हर्यो जस्तो स्थिति भइदिने, त्यस्तो प्रकारको स्थितिहरू निर्माण भइदिन्छ यहाँ कुम्भ राशि हुने जातक जातिकाका लागि। तर तपाईँको चाहिँ यदि कुण्डलीमा बृहस्पति, देवगुरु बृहस्पतिको महादशामा, अन्तर्दशामा यदि गुरुको कृपा, गुरुको प्रभाव छरिएको छ भनेपछि एकदमै लाभकारक हुने गर्दछ। जीवन सुनमा सुगन्ध बन्दछ सज्जनवृन्द। र यो गोल्डेन टाइम पनि रहेको छ हजुरहरूका लागि परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्ति गर्नका लागि, कामहरूको प्रगति, विशेष गरिकन आम्दानीका स्रोतहरू तपाईँको चाहिँ नयाँ आम्दानीका स्रोतहरू, काममा चेन्जेस, प्रमोसन, लाभदेखि लिएर नयाँ जागिरको अफरहरू हजुरहरूलाई प्राप्ति हुनेछ, चाहे थोरै रकमको होस् चाहे धेरै रकमको होस्, हजुरहरूका लागि प्राप्ति जरुर हुनेछ। सन्तानको सुख पनि प्राप्ति गराउनेछन् देवगुरु बृहस्पतिले। यहाँनिर सन्तानको विवाह भएको छैन या तपाईँको चाहिँ उहाँहरूको कुनै काम बनेको छैन, कामहरू अट्किराखेको छ, रोकिराखेको छ, बाधा व्यवधानहरू खडा भइराखेको छ, वैदेशिक यात्राका कामहरू टुङ्गोमा लाग्न सकेका छैनन्, धन हानिको स्थिति मात्रै बनिराखेको छ, यात्रा यात्रा यात्राबाट तपाईँको चाहिँ लाभ प्राप्ति हुन सकेको छैन भनेपछि यहाँनिर देवगुरु बृहस्पतिले शुभकारक स्थिति निम्ति दिँदैछन् हजुरहरूका लागि। अहिलेको स्थिति हेर्दाखेरि कुम्भ राशिका जातक जातिका लागि देवगुरु बृहस्पति निकै तपाईँको चाहिँ जुन अतिचारी पनि भनिन्छ सज्जनबिन, एकदमै फास्ट तपाईँको चाहिँ दगुर्दैछन् बृहस्पतिको चाल सज्जनबिन। त बृहस्पतिको चाल दौरे सँगसँगै हाम्रो जति पनि कुम्भ राशिका जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूको भिजन जुन हुन्छ, कन्सेप्ट चेन्ज अवश्य पनि आउँछ। चाहे हजुर एक काम गरिराख्नु भएको छ, अर्को काम गरौँ कि भन्ने भावनाहरू आउन सक्छ। हजुरहरूका लागि नयाँ कामको खोजी तलासी र तपाईँको चाहिँ वैदेशिक यात्राका काम कारोबारहरू सफल बन्नु, सन्तानमा आनन्दता छाउनु, सन्तानमा सुख हुनु, घर परिवारमा सुख आनन्दता प्राप्ति हुनु, रियल इस्टेट सम्बन्धीका काम कारोबारले लाभ प्राप्ति गराउने त्यस्तो प्रकारको सिचुएसनहरू यहाँनिर देवगुरु बृहस्पतिको कृपा साथमा शनिको प्रभाव, शनिको आशीर्वादले मिल्ने गर्दछ। यही अवस्था यहाँनिर कुम्भ राशि हुने जातक जातिकाहरूका लागि बनेको छ सज्जनवृन्द। यदि रुकावट छ, बाधा छ, शत्रु परेशानी, झै झगडा, कोर्ट कचहरी, मुद्दा मामिला चलि नै रहेको छ भनेपछि सम्झिनुहोस् हजुरको भावको ग्रह कमजोर स्थितिमा छ, बाधाजनक स्थितिमा छ। त्यो ग्रह सम्बन्धीको शान्ति हजुरले या त तपाईँको चाहिँ मन्त्र पाठ हजुरहरूले गर्न सक्नुहुन्छ, हजुरका लागि शुभकारक फल मिल्नेछ। 2025 को यो टाइम, विशेष गरिकन सन् 2025 को टाइम हजुरहरूका लागि एकदमै शुभदायक सुखद पनि रहनेछ सज्जनबिन। गरिएका कामहरू कहिलेकाहीँ काम नबन्दाखेरि मनमा चिन्ता, अनेकौं प्रकारका आवेशहरू, रिसहरू, क्रोधहरू आउँछ, नआउने होइन, तर सकभर कन्ट्रोल गर्नुहोला, हजुरका लागि लाभकारक हुन्छ। देवगुरु बृहस्पतिले तब मात्र शुभ फल दिने गर्दछन्, शनिले तब मात्र शुभ फल दिने गर्दछन्। व्यक्तिको आचरण, व्यक्तिको तपाईँको चाहिँ भाव, व्यक्तिको भक्ति, व्यक्तिको श्रद्धा के कस्तो रहेको छ त्यही अनुसारको फल नमिल्ने हो। त्यो भएका कारणले अत्यन्त कुनै पनि काम कारोबार कर्महरू गर्दै हुनुहुन्छ भनेपछि अत्यन्त सचेत रहिकन, नआत्तिकन, नहडबडाइकन हजुरहरूले गर्नुहोला। विशेष गरिकन हजुरहरूका लागि चाहिँ शुभदायक स्थितिहरू बन्दैछ सज्जनबिन। कुम्भ राशि हुने जातक जातिकाका लागि धन भाव मजबुत हुँदैछ। यहाँनिर तपाईँको चाहिँ विशेष कुम्भ राशि हुने जातक जातिकाका लागि शनिले पनि सुखदायक स्थितिहरू देखा पार्दैछन्। हजुरहरूले शनिबारको दिनमा चाहिँ एकदमै महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्ने या पाठ गर्न लगाउने गुरुहरूलाई या तपाईँको चाहिँ आफैले पाठ गर्नु अति नै उत्तम हुन्छ, शुभदायक हुन्छ। हजुरले गर्न सक्नुहुन्छ यी विधिहरू, यी नियमहरू, हैन। वृद्धजनहरू छन् भने उनीहरूलाई साथ सहयोग सपोर्ट गर्ने, साथ सहयोग सपोर्ट जेमा सकिन्छ, चाहे धनमा सकिन्छ, चाहे अन्य कुराहरूमा सकिन्छ, कुनै पनि सेवा भावहरू गर्न सक्नुहुन्छ। हजुरहरूले अनाथ असहाय व्यक्तित्वहरूका लागि पनि केही न केही चिजहरूको अर्पण गर्नाले यसले पनि शनि ग्रहलाई अझ स्ट्रङ बनाउँछ, शनिलाई मजबुत तुल्याउँछ, शनिको आशीर्वाद कृपा तब मात्र प्राप्ति हुन्छ सज्जनबिन। र साथमा विशेष गरिकन यहाँनिर देवगुरु बृहस्पतिको प्रभाव सुखकारक बने सँगसँगै विशेष गरिकन हजुरहरूका लागि अत्यन्त शुभकारक रहनेछ। उसो त साढे सातीको अन्तिम चरणमा रहनाले केही बाधा मनमा तपाईँको चाहिँ अनेकौं प्रकारकाहरू लहरहरू छाउन सक्छन्, अनेकौं प्रकारका काम गर्यो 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 काम हुन्छ कि हुन्न भन्ने चाहिँ टेन्सन, धन खर्चको स्थिति, परिवारमा सुख शान्तिको अभावको स्थिति, त्यस्तो प्रकारको सिचुएसन रहन सक्छ। तर देवगुरु बृहस्पतिले यहाँनिर अत्यन्त राम्रो स्थिति देखाएको हुनाले कुम्भ राशि हुने जातक जातिकाका लागि मान सम्मान, इज्जत, प्रमोसन हैन, र सन्तान क्षेत्रमा सुख प्राप्ति, कुनै पनि काम कारोबारहरू नयाँ भिजन, नयाँ तपाईँको चाहिँ बुद्धिले गरिनेछन् सज्जनबिन। यहाँनिर देवगुरु बृहस्पति फास्ट तरिकाले तपाईँको चाहिँ ग्रो गरेर हिँड्दैछन्, दगुर्दैछन्। त्यो भएका कारणले अत्यन्त लाभकारक स्थिति देवगुरु बृहस्पतिको विद्या क्षेत्रदेखि लिएर परीक्षा प्रतियोगितादेखि लिएर अन्य कुराहरूमा पनि सुखकारक, आनन्दकारक यहाँनिर कुम्भ राशि हुने जातक जातिकाका लागि बन्दैछ भनेपछि साथमा कोही सिङ्गल छन्, विशेष गरी कुम्भ राशिको हजुर गार्जियन हुनुहुन्छ या त तपाईँको चाहिँ हजुर गार्जियन हुनुहुन्छ भनेपछि घरको हजुरहरूका लागि केही चुनौतीहरू पनि सामना गर्नुपर्ने स्थितिहरू यस अवसरमा रहन सक्छ। शनिको प्रभावले यात्राहरू रहने, चाहे तपाईँ छोटा दूरीका हुन्, लामा दूरीका हुन्, धन खर्चका स्थितिहरू भनिदिन सक्छन्। हजुरले एकदमै सचेत रहनुपर्ने अवस्थाहरू रहन्छ। अब यहाँनिर यो 2.5 वर्षको पिरियडभित्रमा एकदम महासंयोगले प्रगति गर्नेछ। रफ्तारले तपाईँको चाहिँ कुम्भ राशिले सपनालाई साकार गर्ने समय रहनेछ।
2025बाट हजुरहरूका लागि अत्यन्त शुभदायक सुखद समय बन्दैछ, जुन 2.5 सालका लागि बन्नेछ सज्जनवृन्द। यो देवगुरु बृहस्पतिको साथमा शनिको चाल, जसले यही पिरियडमा, यही समयको अन्तरालमा एकदमै प्रगतिको सिचुएसन हजुरका लागि higher post, higher position, higher तपाईँको चाहिँ हर क्षेत्रमा एकदमै मल्टी ट्यालेन्ट हजुरहरूलाई शनिले यस्तो निखारेर तपाउने छन् नि, जुन तपाईँको चाहिँ अघिल्ला पिरियडहरूमा नभएका सफलताहरू पनि अब शनिको अन्तिम चरणमा हजुरलाई फल दिनका लागि नै शनिको प्रभाव अन्तिम चरणमा पुगेको हो सज्जन, जसले हजुरलाई शत्रुलाई पनि नाश गर्नेछन्। यो स्थितिमा शत्रु हलचल, काममा बाधा, काममा झैझगडाका स्थितिहरू बनिराखेका थिए या निकै समयदेखि हजुरको कोर्ट कचहरीका कामहरू तपाईँको चाहिँ अट्किराखेका थिए, बन्न सकेका थिएनन् या फसाइएको थियो या दुविधामा पारिदिएका थिए या साथीभाइ इष्टमित्रहरूले कसैले तपाईँको चाहिँ हजुरका लागि या कुनै पनि प्रकारले तपाईँको चाहिँ बाधा व्यवधानहरू खडा भएका थिए भनेपछि हजुरको स्वत शनिले तपाईँको चाहिँ समाप्त गरिदिनेछन्। यहाँनिर फल सिर्फ मिल्नेछ कुम्भ राशिका जातक जातिकाको लागि शुभदायक रहनेछ। नवीन वर्ष सँगसँगै हजुरहरूको उत्तर उत्तर प्रगतिको समय पनि रहनेछ। विशेष गरिकन कुम्भ राशि हुने जातक जातिकाका लागि गुरु र शनिको प्रभाव यदि अझ विशेष गरिकन हजुरको कुण्डलीमा देवगुरु बृहस्पतिको चाल महादशा अन्तर्दशामा एकदमै स्ट्रङ भएर रफ्तारले तपाईँको चाहिँ परिवर्तनशील नभइकन त्यसैमा तपाईँको चाहिँ विशेष महादशा र अन्तर्दशामा गुरुको प्रभाव, गुरुको कम्युनिकेसन सिस्टम बनेको छ भनेपछि त अझ लाभकारी बनाउँछन् सज्जन। अझै बुद्धिजीवी, अझै शालीन, अझै भलादमी, अझै जेन्टलम्यान हजुरलाई बनाउनेछन् सज्जनबिन। चाहे लेडिज होस् चाहे स्त्री होस्, हजुरहरूको प्रशंसा गर्ने व्यक्तिहरू कमी हुने छैनन्। शत्रु पनि लागे, भए पनि लाग्यो, तर दुःख कष्ट यावत पनि तपाईँको चाहिँ अघिल्ला पिरियडहरूमा आयो। तर अब शनिको अन्तिम चरण सँगसँगै हजुरको शुभदायक स्थिति यिनै शनिले हजुरलाई दिलाउनेछन्। जुन कुरा हजुरबाट खोसिएका थिए, जुन कुरा हजुरलाई तपाईँको चाहिँ आपद अप्ठ्यारोमा तपाईँको चाहिँ पारेका थिए, तिनै कुराहरूबाट हजुरलाई लाभ प्राप्ति जरुर गराउनेछन्। शनिदेवको कृपा साथमा देवगुरु बृहस्पतिको कृपा आशीर्वादले अत्यन्त लाभकारक भाग्य सुनिश्चित रहनेछ, भाग्यबल मजबुत रहनेछ। विशेष गरिकन कुनै पनि काम कारोबार गर्ने बेलामा हजुरले गर्नुभन्दा पहिले शनिको शान्ति या त तपाईँको चाहिँ शनि मन्दिरमा गएर तिल अर्पण गरिदिनु या जोगी, त्यसपछिबाट तपाईँको चाहिँ कान चिरेको जोगी अझ राम्रो हुन्छ। कान चिरेको जोगीलाई हजुरले कालो वस्त्र, निलो वस्त्र, फलाम सम्बन्धी सामग्रीहरू लोहाको र तपाईँको चाहिँ अलिकति चामल, त्यसपछिबाट तपाईँको चाहिँ तिल, कालो कपडा, तोरीको तेल, यी चिजहरू एउटैमा राखेर मिलाएर सबै चिजलाई एउटा वस्त्रमा राख्नुहोस् या तपाईँको चाहिँ ट्याक्क मिलाएर हजुरले मास पनि राख्नु होला, कालो मास है त, राखेर आफ्नो टाउकोमा 8 चोटि घुमाउनु होला, शनिको कृपा हुनेछ। नीलाञ्जन समावासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम त्वं नमामि शनैश्वरम। बडा दिव्यताका साथमा शनिको चिन्तन गर्नु, यो सोलुसन हो हजुरका लागि, टिप्स हो, आफैले गर्न सक्नुहुन्छ। नुहाई धुवाई स्थान पवित्र रहिकन शनिबारको दिनमा गर्नुहोला, हजुरका लागि अझै फलित हुनेछ। सकिन्छ कालो फुल पनि त्यसमा राख्नुहोला। यदि जो जनलाई अप्ठ्यारो परेको छ, जसको कामै बनेको छैन, 5-7 चोटि भइसक्यो तपाईँको चाहिँ विदेशको भिजा लगाउँदा पनि, तर तपाईँको चाहिँ कामै हुन्न, बाधा अप्ठ्याराहरू आइराखेका छन्, शत्रु लागेर परेशान भइसक्नुभयो, जे गर्दा पनि सुख शान्ति हुँदैन भनेपछि धन हानिको स्थितिहरू बनिराखेको छ, धनको सह बनिराखेको छैन भनेपछि हजुरले जरुर गर्नुहोला यो विधि। 8 चोटि शनिबारको दिनमा त्यो कालो कपडामा राखिएका यी सामग्रीहरू कान चिरेको जोगीलाई तपाईँको चाहिँ दिइदिनु होला। एउटा आफ्नो श्रद्धा भक्ति गच्छ अनुसारले सानो भए पनि दक्षिणा राखेर हजुरले श्रद्धा भक्तिका साथमा दिइदिनु होला। हजुरको काम कारोबार शुभ बन्नेछ।
काममा मजबुतता छाउनेछ। जुन रोकावट थियो, जुन विवादता थियो, त्यो समाप्त हुनेछ शनिको कृपाले, शनिको आशीर्वादले। सज्जनवृन्द, विशेष कुम्भ राशि हुने महानुभावहरूका लागि गोल्डेन टाइम यो जुन रहेको छ, यही समयभित्र उनीहरूले प्रगति गर्नेछन्। यो 2.5 वर्षको पिरियड जुन छ, 2.5 वर्षको समय जुन छ, यही समयले हजुरलाई शिखरमा पुर्याउनेछ सज्जनवृन्द। शनि लाग्यो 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 लाग्यो, शनिले अब बर्बादै पार्ने भयो भनेर होइन, यहाँनिर देवगुरु बृहस्पतिको चालले महाशक्तिशाली बनाउँदैछन् र महाऊर्जावान बनाउँदैछन्, महाविवेकशील बनाउँदैछन्, शक्तिशाली बनाउनेछन्। यहाँनिर विशेष गरिकन भनेको जति पनि कुम्भ राशिका जातक जातिकाहरू हुनुहुन्छ, घर परिवारमा सुख शान्तिदेखि लिएर परिवारमा आनन्दतादेखि लिएर गरिएका कर्म शुभदेखि लिएर हर क्षेत्रमा विलासिताको जीवन, विशेष गरिकन बृहस्पतिकै प्रभावले तपाईँको चाहिँ धनका क्षेत्रहरूमा विशेष लाभकारक रहनेछ। हजुरको विलासिताको जीवन मनोरञ्जनात्मक एकदमै तपाईँ घुमफिर हर चिजहरूमा तपाईँ नयाँ क्षेत्रको भ्रमण, यात्राहरू, ट्राभल टुरिज्म क्षेत्रका तपाईँ सम्बन्धी काम कारोबार गर्ने व्यक्तित्वहरूलाई पनि अत्यन्त लाभकारक र साथमा वाहन सुखमा धन खर्च हुन सक्छ। र शनिको प्रभाव, बृहस्पतिको परिवर्तन बहुत खतरनाक छ। त यहाँनिर विशेष गरिकन धन खर्च हुनेछ, तर त्यो स्थितिमा हजुरको घर किनेर होस् कि या घरलाई मर्मत सम्भार गरेर होस् कि या त नयाँ वाहन खरिद गरेर होस् कि या जग्गा जमिन भूमि सम्बन्धीका काम कारोबारमा अगाडि बढेर हुन्छ कि, यो त सही ठाउँमा हो नि। रियल इस्टेट यानि त्यो क्षेत्रमा हजुरको इन्भेस्ट रहनेछ। सेयर मार्केट अन्य कुराहरूबाट पनि हजुरलाई लाभ हुने स्थिति देखिएको छ। साथमा सन्तान सुख बाधाहरू हट्नेछन्। जति पनि सतत बाधा भए पनि, सतत शत्रु भए पनि सामना गर्न सक्ने हौसला शनिले र बृहस्पतिले हजुरलाई दिनेछन्। बृहस्पतिले बुद्धि हालिदिनेछन् सज्जनवृन्द, बुद्धि विवेकले काम गराउनेछन्। यहाँनिर राइट वे देखाउनेछन्। एउटा तपाईँको चाहिँ राइट नलेज, राइट वे हजुरका लागि प्राप्ति हुनेछ। मल्टी ट्यालेन्टेड व्यक्ति बनाउनेछन् हजुरलाई देवगुरु बृहस्पतिको चालले। भाग्यमा शुभदायक फल अवश्य पनि मिल्नेछ यो 2.5 सालको पिरियडमा। हजुरले लेखेर राख्नुहोस् एउटा डायरीमा सज्जनवृन्द। त यहाँनिर ती व्यक्तिहरूलाई शुभ फल मिल्नेछ जसले कर्म गर्छ। भाग्य छ भन्दैमा डोकामा दुध अडिन्न, मैले अघि पनि भने। त कर्म गर्नु पर्यो, कर्म प्रधान चिज हो। कर्मका साथसाथमा कहिलेकाहीँ दशौंचोटि भिजा लाउँदा पनि तपाईँको चाहिँ हुन्न। त्यो केले भाग्यमा रुकावट भएको स्थितिमा बनिदिन्छ, त्यो बाधा आइदिन्छ, कहिलेकाहीँ फर्स्टमै भइदिन्छ। त्यो भाग्यमा पनि हुनुपर्छ सज्जनवृन्द। कतिपय कुराहरू यी लेखिएका हुन्छन्, धन, स्त्री, वाहन, भूमि, हर चिजहरू प्रारब्धद्वारा पनि निर्दिष्ट भएको हुनुपर्दछ। त यो यदि सिचुएसन बनेका खण्डमा अत्यन्त शुभकारक हुने गर्दछ र साथमा मेहनत गर्नु, शुभ कर्म गर्नु, शुभ कर्म गरेर अगाडि बढेका खण्डमा कहिले पनि व्यक्तिलाई हानि हुँदैन। भलै ढिला होला, भलै तपाईँको चाहिँ पछि हट्नु पर्ला एक कदम, तर सत्यले सत्यको ओहेलाई पक्राइदिन्छ, किनकि यो कलिकाल हो सज्जनवृन्द। शुभ रहोस्, जय रहोस्, मङ्गलमय रहोस्। भगवानले हजुरहरूका इच्छा चाहना परिपूर्ण तुल्याइदिउन्, कार्यहरू सफल बन्दै जाउन्, हजुरहरूको कर्मको शुभ फल हजुरहरूलाई मिलोस्। जय रहोस्। ओम नमः शिवाय। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ या पुरानो मित्रजनहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो कोही जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गरेर कमेन्ट बक्समा जय शनिदेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। हजुरहरूको दिन, हजुरहरूको तपाईँको चाहिँ वर्षभरि नै उत्तम फल मिलोस्, शुभदायक रहोस्, ऋण रोग शत्रुहरू हटेर जाउन्, शुभ रहोस्।